दर्शकबिन, तपाईँहरूलाई थाहा छैन होला, तर थाहा नभए पनि आज थाहा दिनलाई आएका छौँ। खाट किन्दा पनि अफर, लोबेड किन्दा पनि अफर, दराज किन्दा अफर, सोफा किन्दा पनि अफर। यति मात्र होइन, विवाह गर्दै हुनुहुन्छ भने 20 गते तपाईँको विवाह छ, तपाईँले अर्डर गर्नुभयो भने 20% छुट। तपाईँको 30 गते विवाह हुँदैछ, 30 गते तपाईँले अर्डर गर्दै हुनुहुन्छ भने 30% छुट। यो दमकमा पहिलोचोटि मेची फर्निचरमा केही दिन अगाडि हामीले बेलडाँगी रोड, बेलडाँगी 5 बेलडाँगी रोडबाट तपाईँहरूलाई हामीले देखाएका थियौँ। त्यहाँ धेरैजना उहाँहरूलाई अर्डर गर्नको लागि सामान लिन लागि पनि आउनु भएको थियो, त्यहाँबाट पनि छुट पाउनुभयो। आज हेर्नुहोस् त, दमकको फेरि पनि रातो पुल, दमक छ रातो पुलमा अफरै अफर छ। अब के के अफर छन्, तपाईँले कति सस्तो यहाँबाट फर्निचर आइटमको सामानहरू पाउँदै हुनुहुन्छ एक्सन टेसाबाट निर्मित मेची फर्निचरबाट। आउनुहोस्, तपाईँहरूलाई देखाउँ यहाँ भएको सबै सामानहरू। ल हेर्नुहोस्, तपाईँले अफरमा यति राम्रो राम्रो सामान पाउँदै हुनुहुन्छ, कति छुट कति अफरमा तपाईँले सस्तो पाउँदै हुनुहुन्छ त्यो पनि देखाउँदैछौँ हामी। यहाँ हेर्नुहोस्, तपाईँलाई चाहे जस्तो घरमा राख्नको लागि 3 पिस दराज लगायत यहाँ टेबल लगायत यहाँ धेरैवटा सामानहरू छन्। हामी यहाँ मेची फर्निचरका सञ्चालक ओनरलाई हामी ओनरसँग पनि बुझ्नेछौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति राम्रा राम्रा दराजहरू बनेको छ, टी टेबलहरू छ, यो टिभी टेबलहरू पनि देखाउँ। त यो हाइड्रोलिक बेड राम्रो हुँदैन भन्दै हुनुहुन्छ नि, ल हेर्नुहोस् म उफ्रेको थाहा पाउनुभयो होला नि। अब यो अनेकै प्रचार प्रसार गरेर यसले भन्नु होला, आएर हेर्नुहोस्, तपाईँहरूले प्रयोग गर्नुहोस्। यो भिडियो हेरेर मात्रै तपाईँले लानु भन्ने छैन, आउनुहोस् तपाईँहरू। अब सर्वप्रथम हेर्दाखेरि नै यो यति धेरै मोटो प्लाइ छ, त्यसमाथि पनि यो हाइड्रोलिक बेड तपाईँले मात्र 70,000मा अफर। अझै यो भिडियो हेरेर आउनुहुन्छ भने पनि अझै छुट छ है यहाँ, हो कि होइन सर भन्नु त?
हजुर सर। सर नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर सर।
हामीले त दमक 5मा मात्रै देखेको थियौँ, आज दमक 6मा पनि यति विशाल रहेछ नि त यहाँनिर, होइन?
हजुर सर, खासमा हाम्रो त्यहाँ स्टक राख्ने ठाउँ नभएर होइन, जस्तो अर्डर धेर आउँछ, अर्डर अनुसार हामीले बनाएर स्टक राखिरहनुपर्छ। त्यो ठाउँ सानो भएकोले गर्दा कस्टमरलाई पनि अप्सन भएन हेर्नको लागि भनेर हामीले यहाँ पनि राखेको हो।
हामीले केही दिन अगाडि भिडियो सामग्री पनि बनाएका थियौँ। केही चाहिँ यो तपाईँहरूको एक्सन टेसाबाट लाने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ र केही व्यक्तिले चाहिँ भन्नुहुन्छ एक्सन टेसाको त निकै नै महँगो परिरहेको छ नि, हामीले दाम सुन्दा के हो भन्ने खालको कुराहरू छ। आज तपाईँले नै प्रश्न बनाइदिनुहोस् न।
होइन, अब बजारमा कस्तो हुन्छ भन्दाखेरि अब टिनको दराजको दामसँग तुलना गरेर हुँदैन होइन। अब टिनको दराज भने 2000 2500देखि सुरु हुन्छ होइन। अब टिनको दराज हजुरले 3 पिसकै साइजमा पनि लिनु हो भने 8-10 हजारमा आइहाल्छ। तर अब गुणस्तर खोज्ने हो भने प्लाईमा जतिको खर्च आउँछ यसमा उति नै आउने हो। अझ भन्नुपर्दाखेरि प्लाईभन्दा अलिकति सस्तो पनि पर्न जान्छ कुनै सामानमा, डिजाइन अनुसार गर्दाखेरि प्लाईभन्दा अलिकति मात्र महँगो, धेर पनि होइन, 5-7%ले महँगो पर्न जान्छ, त्यस्तो धेर फरक पर्दैन प्लाई र यसमा। तर गुणस्तरमा
ठिक छ, हस्, हामी गफ गर्दैछौँ। सामसङ मोबाइल सामसङ नै हो, आइफोन आइफोन नै हो, रेडमी रेडमी नै हो, रियलमी रियलमी नै हो, प्लाई प्लाई नै हो। मेची फर्निचर एक्सन टेसाबाट निर्मित यी दराजहरू भनेको मेची फर्निचर एक्सन टेसाबाट निर्मित पार्टिकल बोर्ड पार्टिकल बोर्डै हो, होइन त?
हजुर, यो चाहिँ हाम्रो कस्तो हुन्छ, बोथ साइड लेमिनेटेड बोर्ड आउने हो। जस्तो अब यो भनेको हजुरले अर्कोतिर फर्क्यो दराजको पछाडि देख्नु हो, पछाडि पनि लेमिनेटेड छ। अब हजुरले प्लाईकोमा हेर्नु हो भने पछाडि 12 एमएमको बोर्ड हालेको हुन्छ, लेमिनेट हुँदैन। यो हाम्रो 18 एमएमको छ ब्याक प्यानल हजुरले हेर्नुभयो भने। त्यही भएर यो पसाङ्दै पसाङ्दै अलिक समयपछि खुम्चिँदै जाने हुँदैन यसमा समय, पछाडि एउटा चिसोले खाने गर्ने केही समस्या आउँदैन यसमा।
अब तपाईँले भन्दै हुनुहुन्छ होला यो मिडियालाई धेरैभन्दा धेरै नै पैसा दियो, बारम्बार प्रचार प्रसार गर्छ, होइन, यथार्थ कुरा जे छ त्यही छ। अब यसमा साँच्चीकै प्लाईबाट बनाउनु हो भने यसको सबै उस्ता उस्तै हुन्थेन, होइन?
हजुर, अब प्लाईमा के गरिन्छ भन्दाखेरि पछाडि 12 एमएमको हालिन्छ। हाम्रो यहाँ म हजुरलाई हरेक सामान देखाउँछु, पछाडि 18 एमएमको छ होइन। अब अर्को दराज हेरौँ, एउटा त देखाउनको लागि राखेको भन्ने हुनसक्छ। यहाँ हेरौँ, यसको पनि पछाडि 18 एमएमकै छ, अगाडि पनि 18 एमएम, टप 18, बेस पनि 18 छ यसको होइन। जस्तो अब
अब यहाँ कतिजनाले भन्छ प्लाईबाट कति सस्तो भन्छन्, प्लाईबाट चाहिँ यति सस्तो हामीले पाउँछौँ एक्सन टेसाको किन किन्ने, पार्टिकल बोर्डबाट निर्मित एक्सन टेसा नै किन प्रयोग गर्ने भन्छन्, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यसो प्लाईबाट हजुरहरूलाई म नकिन्नु भन्दिनँ, जसलाई एकदेखि
त्यति बेला हामी चाहिँ दमकको 6 रातो पुलमा छौँ। हामी यताबाट भित्रमा जाउँ र एउटा खाट देखाउनुहोस् पूजनजी। धेरैजनाले महँगो भन्यो, तपाईँको आज आफ्नै मुखबाट सुन्न परोस् र उहाँहरूले आफै उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ महँगो हो कि सस्तो हो। पार्टिकल बोर्ड, त्यसमाथि पनि 15 वर्ष वारेन्टी, अफर पनि छ। अफर पनि हुँदाहुँदै अब तपाईँले भनिदिनुहोस् साह्रै महँगो भन्ने व्यक्तिहरूलाई।
यसको दाम?
जस्तो अब मैले यो देखाउन आँटेको 8 क्विन साइजको बेड हो होइन, 5 बाई 6.5 साइज, फुल 18 mm को बोर्डबाट। हजुरहरूले अब हामीसँग तुलना गर्दाखेरि केमा तुलना गर्नु भन्दाखेरि जब हजुरहरू किन्न जानुहुन्छ नि होइन, त्यसमा गएर हेर्नु क्या हजुरको जुन बेडको तलतिर कतिको हालेको छ भने जस्तो यसमा म हजुरलाई देखाउँछु 18 mm को बोर्ड छ माथि होइन, यो हेर्नु हजुरको 18 mm को मोटाइ छ, यसको तल पनि 18 mm छ।
ओहो,
यो तलको अहिले निकाल्नु म हजुरलाई निकालेरै देखाइन्छु होइन।
हस्, ल हेर्नुहोस् त, तपाईँले प्लाईबाट बनाउनु भएको खाटहरू हेर्नुहुन्न होला, भित्रपट्टि तपाईँको प्लाई नै देखिएको हुन्छ, तर यो एक्सन टेसा पार्टिकल बोर्डबाट बनिएको यो खाटको हेर्नुहोस्, बनावट हेर्नुहोस् र तपाईँले यो खोलिँदै गरेको पिस पिस कतिसम्म मजबुत हुँदो रहेछ भन्ने कुरा तपाईँले यो भिडियो हेरेर पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। अनि अब प्लाईबाट बनेको खाट र यो पार्टिकल बोर्ड एक्सन टेसाबाट बनेको खाटको तुलना गरेर यसको मूल्याङ्कन हेर्दा तपाईँले आफै आफै थाहा पाउनुहुन्छ।
अब हेर्नु तलकोमा म आफै उभिरहेको छु होइन, म अनि अझ यो एउटा बोर्ड पनि एकदमै हेभी छ, यत्रो थामिरहेको छ, तर प्लाईबाट हेर्नु भने तल 6 mm को बोर्ड हालेको हुन्छ।
ओहो ओहो
योभन्दा यो तिनवटा 6 mm को जोड्दा मात्र 18 हुने हो होइन, त्यो पनि लेमिनेट हुँदैन, हाम्रो सबै लेमिनेट हुन्छ तल माथि।
ओहो, हजुर,
जस्तै एकतिर वाइट हुन्छ, एकतिर हजुरले कलर छान्ने हो होइन, जस्तै एकतिर वाइट छ एकतिर कलर छान्ने हो।
हो,
अनि तल पनि हाम्रो सबै 18 छ, मैले यो मात्र होइन अर्को पनि 18कै छ होइन। अनि हामीले सामान बनाउँदा कसरी बनाउँछौँ भन्दाखेरि अलिकति सोमा मात्र पनि सोमा कमी नगरी होइन, यसलाई अहिले यतै राखिदिउँ।
ठिक छ। यसमा फिनिसिङमा पनि धेरै राम्रो गुणस्तरीय फिनिसिङ चाहिँ यहाँ आउँदो रहेछ होइन।
हजुर,
यो जुन यो प्लाईबाट यस्तो फिनिसिङ आउँछ जस्तो लागेको छैन मलाई पनि। देखाउँ यो।
प्लाईमा चाहिँ हजुरले बनाउँदाखेरि यस्तोमा काठको बिट हाल्नुपर्छ, किनकि प्लाईले एक्लै धान्न सक्दैन।
हो हो हो,
तर हाम्रो पार्टिकलहरू यति दह्रो छ, यसमा हामीले काहीँ पनि हजुरले हेर्नु भने काहीँ हामीले काठको फ्रेमिङ जुन हामीले यसो वरिपरि त्यो प्लाईलाई धान्नको लागि एउटा सपोर्ट चाहिन्छ, तर हामीलाई चाहिँदैन, हामी यही टेसाकै बोर्डको सानो बिटिङ बनाएर हाल्ने हो होइन।
यसको त चारै कुना सबैतिर 18 mm नै प्रयोग हुँदो रहेछ होइन।
हजुर सर, अब हजुरलाई म यी देखाइन्छु, यो पनि 18 mm को छ।
ओहो,
हामी सामान बनाउँदा कसरी बनाउँछौँ भन्दाखेरि काहीँको पनि ठाउँ खेर नजाओस्।
हो
हजुरले यहाँको स्पेस हेर्नुभयो भने होइन, यसमा हजुरले दुईवटा सिरक दुईवटा सिरानी हाल्न मजाले आँट्ने छ। हजुरले यहाँ हेर्नु भने आर पार छ होइन, पुरै एकतिरदेखि अर्कोतिरसम्म।
हो हो, ल त्यो पनि देखाइदिउँ है।
हजुर, अब मान्छे नै मजाले छिर्न मिल्छ, यत्तिको खुट्टा मजाले जान्छ होइन।
ए ल ल,
यसको तल पनि ठाउँ छ, उता पनि ठाउँ छ।
जाडोको सिरक थन्काउँदा यहीँ थन्काए भयो।
हजुर,
जाडोको समयमा सिराक थन्काउँदा मजाले हुने रहेछ। ठिक छ पूजन सर, यो खाट हेऱ्यौँ हामी, उतापट्टिको खाट पनि हेरौँ अनि त्यहाँका दराजहरू पनि हेरौँ। यस्तो मजबुतको साथ यहाँ एक्सन टेसाबाट पार्टिकल बोर्डबाट यो निर्मित यसरी खाटहरू पलङहरू बनिएको छ। अब यसलाई सस्तो भन्ने कि महँगो भन्ने कि सस्तो कुराले पखालो चलाउँछ भन्ने कि अब के भन्ने, अब यति ल हामी दाम पनि सोध्नेछौँ है।
यो चाहिँ कुन बेड हो?
अब तपाईँले खाट चाहिँ हेर्नुभयो, दाम महँगो छ भन्दै हुनुहुन्छ भने अब त्यो दाम पनि हामीलाई उहाँले जानकारी गराउनुहुन्छ।
यो चाहिँ हाम्रो हाइड्रोलिक बेड हो होइन।
ओहो, हाइड्रोलिक यो।
हजुर, सट्ट आफै उठ्छ होइन। यो चाहिँ कस्तो भन्दाखेरि यहाँभित्र जति सामान राख्दा पनि कहिले सानोतिनो सानो भए निकालिहालौँ भन्न मिल्छ, स्वाट्टै बेड उठायो निस्किहाल्छ।
हजुर,
यो माथि बसेको डसना कतै हल्लिँदैन होइन।
ओहो है,
यसमा पनि अघिको जस्तो माथितिर ठाउँ प्रशस्तै छ। यहाँ पनि दुईवटा 18 mm को बोर्ड जोडेको छ, किनकि यो दुईवटा छुट्टा छुट्टै बक्स हुन्छ, ट्रान्सपोर्ट गर्ने हेभी हुने भएर यसलाई हामीले दुई पिसमा बनाउँछौँ होइन। यो एउटा बक्स हुन्छ, यता बक्स हुन्छ, त्यही भएर यो हामीले जोडेको, नभए खासै यो नजोड्दा त हाम्रो कस्टिङ पनि घट्थ्यो। तर अब हामीलाई पनि लान सजिलो होस् होइन, कस्टमरलाई पछि एउटा ठाउँदेखि अर्को ठाउँ सार्नु पर्दा समस्या नहोस् भनेर हामीले डबल हालिदिएको हुन्छौँ।
गर्थ्यो है। ठिक छ, यसको यो हाइड्रोलिक बेड पनि देखियो। अब यसको चाहिँ अफरसहित एकचोटि यहाँबाट तपाईँहरूले दिने प्राइस भनिदिनुहोस् न त।
हजुरले यो सामानहरू अहिले अफरमा होइन 62,000मा पाउनुहुन्छ, मात्रै 62,000।
मात्रै।
हजुरले अरू कुनै ठाउँमा गएर होइन यो दाममा कसैले दियो भने हजुर लिनुहोस् त्यो सामान, म हजुरलाई नलिनु भन्दिनँ, किनकि हाइड्रोलिकमा राम्रो मटेरियल हालेन भने यो हाइड्रोलिकले थाम्दैन, माथि मोटै हाल्नुपर्छ। तर तल कस्तो मटेरियल हालेको छ एकचोटि त्यो पनि हेरिदिनु होला होइन। हाम्रो सबै 18 mm छ, हजुरले यहाँ फ्रेमिङदेखि लिएर सबै थोक हेर्न सक्नुहुन्छ होइन।
फ्रेम पनि देखाउँ यो। ठिक छ, यसलाई लगाइदिनु होला। 18,000मा यति राम्रो बेड, हाइड्रोलिक बेड पाइन्छ है 62,000मा, 18 mm को प्लाईको होइन।
62,000। हजुर, 18 mm को पुरै पुरै।
ठिक छ, अब यो दराज पनि एकचोटि भनिदिनुहोस् न।
अब यो भनेको 6 बाई 8 को दराज हो होइन। अहिले घरमै वाल दराज बनाउने चलन छ, तर कति ठाउँ साँघुरो हुँदाखेरि हजुरले यही पनि लगाएर राख्दा वाल दराज जस्तो देखिन्छ। हजुरले यहाँ यत्तिकै सेट गरेको हेर्नुभयो भने यो 3 पिस, यो 4 पिस छ, माथिको 1 पिस आउँछ, यो तल 3 पिस छ होइन।
यो 3 पिस वाल दराज, ओहो 4 पिस है। ल साह्रै यो प्लाईबाट अब त यति राम्रो फिनिसिङ त आउँदैन, फेरि पनि जानकारी गरौँ है, तपाईँहरूले प्लाईबाट सस्तो पाउनुहुन्छ होला। मैले प्रचार प्रसारै गरेको भनेर तपाईँले पनि नसम्झिनु होला, किनभने प्लाईबाट हामीले धेरै सामान प्रयोग गरेका छौँ र एक्सन टेसाबाट पनि हामीले अब प्रयोग गरेर केही अनुभवहरू लिइसकेका छौँ। त्यो भएको कारणले जुन यो दराज छ, यो प्लाईको यस्तो राम्रो फिनिसिङ त आउँदैन, यो 4 पिस दराज रहेछ। अब महँगो भन्दै हुनुहुन्छ भने यसको दाम पनि सुनिहालौँ तपाईँहरूलाई, अहिलेको अफर है, विशेष अफरसहित यसको पनि प्राइस भनिदिनु।
हजुर, यो चाहिँ हाम्रो अहिले स्टक क्लियरेन्स सेलमा छ, किनकि हामीले यहाँ अब अरू नयाँ डिजाइनहरू ल्याउने भनेर यो हाम्रो 25 दिन अघिको डिजाइनहरू हो, 25 दिन अघि निस्केको सामानहरू हो यो। हाम्रोमा भनेको फेरि 15 दिनदेखि 20 दिन गयो भने हाम्रो लागि सामान धेरै होल्ड हुने हो भन्ने हो, किनकि हाम्रो सामान राम्रो छ, कटिरहेको हुन्छ। यो कटेन किन भन्दाखेरि 20 दिनभन्दा कुनै सामान हाम्रोमा अड्क्यो भने त्यो भनेको स्टक क्लियरेन्समा आउने हो। अरूमा 1.5-2 वर्ष अड्क्यो भने स्टक क्लियरेन्समा आउँछ, हाम्रो 20 दिन पुरानो स्टक क्लियरेन्समा आउँछ होइन। यो हजुरले अहिले लानुभयो भने 70,000 पाउनुहुन्छ।
यो 4 पिस दराज
4 पिस दराज, यो फुल 6 बाई 8 साइजको हो, हाइट 6 फिट छ, त चौडाइ हाइट 8 फिट छ, चौडाइ 6 फिट छ।
ठिक छ, यसको अलिकति खोलेर देखाइदिनुहोस्। यो 4 पिस दराज पनि छ।
हजुर, यसमा काहीँ केही समस्या छैन, स्टक क्लियरेन्स मात्र हो यो।
ओहो है, यो है।
हजुर,
अब यो पार्टिकल बोर्ड भएको कारणले पसाङ्गिने त कुरै आएन है।
यसमा पसाङ्गिँदैन होइन, यसमा धुलो धुलिया लाग्ने समस्या पनि आउँदैन।
ल हेर्नुहोस् त, तपाईँहरूले यति सस्तो यो 18 mm भन्दा मुनिको प्लाई नै यहाँ प्रयोग गरिएको छैन, त्यही पनि फिनिसिङमा यस्तो राम्रो फिनिसिङ छ। सायद तपाईँले एकचोटि आएर यसलाई भिजिट पनि गरिदिनु होला। र दमकको बेलडाँगी 5मा छ, जुन चाहिँ बेलडाँगी रोडमा छ भने यो चाहिँ हामीले नम्बर पनि हालेका छौँ। यो दमकको वडा नम्बर 6, यो चाहिँ रातो पुल भन्छ, ठ्याक्कै रातो पुलबाट तपाईँले यो बोर्ड पनि देख्न सक्नुहुन्छ। यो एकदम दह्रो रहेछ है। ल हेर्नुहोस् त, यो हाइड्रोलिक बेड राम्रो हुँदैन भन्दै हुनुहुन्छ नि, ल हेर्नुहोस् म उफ्रेको थाहा पाउनुभयो होला नि। अब यो अनेकै प्रचार प्रसार गरेर यसले भन्नु होला, आएर हेर्नुहोस्, तपाईँहरूले प्रयोग गर्नुहोस्। यो भिडियो हेरेर मात्रै तपाईँले लानु भन्ने छैन, आउनुहोस् तपाईँहरू। अब सर्वप्रथम हेर्दाखेरि नै यो यति धेरै मोटो प्लाई छ, त्यसमाथि पनि यो हाइड्रोलिक बेड तपाईँले मात्र 70,000मा अफर। अझै यो भिडियो हेरेर आउनुहुन्छ भने पनि अझै छुट छ है यहाँ, हो कि होइन सर भन्नु त?
हजुर सर, हजुर, यो च्यानलबाट हेरेर आउनेहरूलाई विशेष छुट पनि हामी प्रदान गर्छौँ, सानोतिनो गिफ्ट पनि हामीले बन्दोबस्त गरेका छौँ।
हस्, ठ्याक्कै त्यो गिफ्ट चाहिँ अहिले भन्न मिलेन होला होइन सर?
हजुर, त्यो चाहिँ हाम्रो सरप्राइज गिफ्ट हो होइन। फेरि आएपछि हजुरले सामान लाने भएपछि हामी हजुरलाई के हुन्छ भनिदिनेछौँ।
ठिक छ, अफरै अफर रहेको यो एक्सन टेसा मेची फर्निचरमा पार्टिकल बोर्डका हरेक सामानहरू तपाईँले अफरै अफरमा पाउनुहुन्छ। त्यसमाथि पनि तपाईँहरूले आएर यो भिडियो हेरेर आएर तपाईँले सामान लिनुभयो भने सरप्राइज गिफ्ट पनि पाउनुहुनेछ। यति सानै उमेरमा एक युवाले, यति बेला सारा युवाहरू विदेश पलायन हुँदै गर्दा एक युवाले यति सानै उमेरमा यो गर्नुभएको प्रगतिलाई आम नेपाली तपाईँहरूमा सबैले, आम नेपालीमा तपाईँहरू सबैले हामीले उहाँलाई सम्मान गर्नैपर्छ, उहाँको कामलाई सम्मान गर्नैपर्छ। र त्यो भन्दा भन्दै एकचोटि यो मेची फर्निचरमा पनि तपाईँहरू आएर यो सबै आइटमहरू तपाईँको नयाँ घर बनाउँदै हुनुहुन्छ, विवाहमा दाइजोको रूपमा उपहारको रूपमा दिँदै हुनुहुन्छ भने आउनुहोला। तपाईँहरूलाई अफरै अफर, त्यसमाथि पनि तपाईँहरूलाई सरप्राइज गिफ्ट यो कम्पनीले दिँदैछ भन्न चाहन्छु। डेलिभरी पनि तपाईँहरूले गरिदिनुहुन्छ है, अल ओभर
हजुर, डेलिभरी अब सामान ठुलो सामान हुँदाखेरि हामीले इटरीदेखि इटरीको तलमाथि महेन्द्र राजमार्गबाट 5 किलोमिटरको तलमाथिको एरियामा फ्री डेलिभरी हुन्छ। काकारभिट्टासम्म, इटरीदेखि काकारभिट्टासम्म महेन्द्र राजमार्गको 5 किलोमिटर तल माथिसम्म फ्री डेलिभरी हुन्छ।
डेलिभरी गर्नुहुन्छ है। हस्, हामी यो भिडियो हेरेर आउनुहुने जतिजनालाई पनि यो भिडियो देखाएर आयो भने तपाईँहरूले उपहारसहित गिफ्ट, एउटा सरप्राइज गिफ्टसहित तपाईँहरूले पुरै डिस्काउन्टको साथ तपाईँहरूले दिनुहुन्छ होइन?
हजुर हजुर सर।
हस्, छिटो गर्नु होला, तपाईँहरू ढिलो नगर्नु होला। अहिले यो जुन अफरहरू चलिरहेको छ।